जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन् र समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू बदलेर जान्छ, जीवनमा सबै कुरा परिवर्तन हुँदै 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 जान्छ। तर परमप्रभु परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा हिजो आज सधैँभरि रहिरहन्छ। त्यही वचनले हामीलाई जिउन सिकाएको छ। परमप्रभु परमेश्वरको महिमा भएको होस् तपाईँ र मेरो जीवनबाट। प्रिय मित्रहरू, समस्याको आँधी तपाईँको वरिपरि आउँदै गर्दा तपाईँले आज कसलाई पुकार्नु हुँदैछ? म फेरि तपाईँलाई सोध्न चाहन्छु, तपाईँको अगाडि पछाडि समस्याको आँधी र बेरी आउँदा तपाईँले कसलाई पुकार्नु हुँदैछ? यहाँ तपाईँको शाखा सन्तानलाई या तपाईँले धेरै विश्वास गरेको व्यक्तिलाई या तपाईँले धेरैभन्दा धेरै भरोसा गरेको मान्छेलाई या तपाईँले कसलाई पुकारा गर्नुहुँदैछ, त्यो तपाईँलाई नै थाहा छ। आउनुहोस् हामी बाइबलबाट सिक्नेछौँ। एक दिन येशू ख्रीष्ट र उहाँका चेलाहरू लुका रचित सुसमाचार 8 अध्यायको 22 पददेखि हामीले पढ्दै गयौँ भने यहाँ थाहा पाउँछौँ। उहाँहरू डुङ्गामा चढेर झिलको उस पारी जान लागेका थिए। बाइबलले हामीलाई मजाको कुरो भन्छ। 22देखि 25सम्म पढ्नुभयो भने तपाईँले त्यहाँ थाहा पाउनुहुनेछ। बाइबलले हामीलाई मजाले भन्छ कि उहाँहरू डुङ्गामा चढेर पारिपट्टि जान लाग्नुभयो। बिचमा यीशु ख्रीष्ट डुङ्गाको छेउमा सुत्नुभयो अनि त्यहाँ अचानक आँधी र बेरी आउन लागे। आँधी आउन थाले अनि आँधी बेरी चलेको कारणले गर्दा डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे भनेर भन्छ। अनि तिनीहरूले येशूको नजिकै आएर उहाँलाई यसो भने, गुरुज्यू, गुरुज्यू, हामी डुब्न लाग्यौँ, हामी डुब्न लाग्यौँ, हामीलाई बचाउनुहोस्। अनि तिनीहरूले यीशुलाई यसरी उठाए। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनको कुरा त आँधी बेरीले पनि मान्दछ। हालेलुया। धेरैचोटि तपाईँ र मेरो जीवनमा समस्या आउँदै गर्दा, परिस्थिति आउँदै गर्दा हामी अत्तालिन्छौँ। अनि त्योभन्दा पहिला येशू ख्रीष्टले चेलाहरूलाई यसरी तयार गर्नुहुँदै थियो। अनि तयार गर्दै गर्दा उहाँले 8 अध्यायमा आइपुग्दा बिउको बारेमा सिकाउनु हुँदै थियो, 8:1 लिएर 15सम्म। अनि 16 पददेखि लिएर तपाईँले 18 पदसम्म हेर्नुभयो भने बत्तीको बारेमा उहाँले बताउनु हुँदै थियो, दृष्टान्तको बारेमा। 19 र 20, 21सम्म पढ्नु हो भने उहाँले उहाँका आमा र भाइहरूको बारेमा सिकाउनु हुँदै थियो। उहाँले चेलाहरूलाई यसरी तयारी पार्नु हुँदै थियो कि उहाँहरू वचनमा हुर्किराखेका थिए। तर समय आयो, हामी वचन सुनेर मात्र होइन, अब कदम उठाउने बेला आयो। आओ अब हामी झिलको उस पारी जाउँ, अब मिनिस्ट्री गर्न जाने बेला आयो, अब हामी सेवकाई गर्न जाने बेला आयो, अब हामी उस पारी जाने बेला आयो, अब हामी एकै ठाउँ बसेर हुँदैन, अब हामी चाहिँ उस पारी जानुपर्छ। त्यो पारी चाहिँ सेवकाई छ, त्यो पारी चाहिँ मिनिस्ट्री छ, त्यो पारी चाहिँ हाम्रो सेवकाईको लक्ष्य छ। उनीहरू त्यो पारी जान लागे। धेरैचोटि धेरै मानिसहरूका सेवकाई किन बन्द भएका छन् भनेर भन्दाखेरि उनीहरूको सेवकाईको यात्रामा परीक्षा आएको छ। सेवकाईको यात्रा या भनौँ जीवनको डुङ्गा, यो डुङ्गामा उनीहरू चढेका छन्। यिनीहरूको जीवनको डुङ्गा हिँड्दै गर्दा, उनीहरूको डुङ्गा चल्दै गर्दा उनीहरूको जीवनको डुङ्गामा आँधी बेरी आएको छ।
या परीक्षा आइपर्दा उनीहरू फर्किने गर्छन्। उनीहरू फर्किने गर्छन्। उनी आपद विपद पर्दा आफन्त कहाँ जाने गर्छन् या आपद या समस्या आइपर्दा उनीहरू आफूले मन परेको धेरै व्यक्तिसँग, आफ्नो नजिकको नातेदारसँग जाने गर्छन्। तर हाम्रो सेवकाईमा हामी सधैँभरि येशूलाई साथ लिएर जानुपर्छ। यिनीहरू बडो आपतमा परेका छन्। अनि यो आपतमा आँधी बेरी आउँदाखेरि उनीहरूको सेवकाईको पहिलो यात्रामा हिँड्दै जाँदा यहाँ चाहिँ के भइराखेको छ भन्दाखेरि अचानक आँधी बेरी आयो। समुद्रको बिचमा, झिलको बिचमा उनीहरू पुग्दाखेरि आँधी यति धेरै आयो कि उनीहरूको डुङ्गा डुब्न लागेको छ। यिनीहरूको डुङ्गा डुब्न लागेको छ। अनि त्यो डुङ्गा डुब्न लागेको देखेर उनीहरू धेरै आपतमा पर्दैछन्। तर उनीहरूले एउटा कुरा गर्दछन्, उनीहरू यताउता आपसमा सल्लाह गरेनन्, उनीहरू फर्क्यौँ अब हामी भनेनन्। उनीहरूले यसो भन्दैछन्, अब हामी येशूलाई उठाउनुपर्छ, अब हामी येशू कहाँ जानुपर्छ, अब हामी येशूलाई भन्नुपर्छ, प्रभु हामी त डुब्न लाग्यौँ, हामीलाई बचाउनुहोस्। हाम्रो जीवनमा धेरै यस्ता आँधीबेरी आइपुग्छन् प्रियहरू। त्यति बेला हामी येशू कहाँ जानुपर्छ, त्यति बेला हामी येशूको नजिकै जानुपर्छ र हामी प्रार्थनामा झुक्नुपर्छ, घुँडामा जानुपर्छ र येशूले मात्रै तपाईँ र मेरो जीवनमा भएका आँधी बेरीलाई शान्त पार्न सक्नुहुन्छ। अनि त्यो आँधी बेरीमा हाम्रो सेवकाईको यात्रामा जब हामी येशू कहाँ जान्छौँ, येशूले हाम्रो सेवकाईमा हामीलाई विजय बनाउनुहुन्छ। येशू जुरुक्क उठ्नुभयो र आँधी र बेरीलाई शान्त पारिदिनुभयो। बतास र प्रचण्डहरू थामिए भन्छ। येशू ख्रिस्टलाई हाम्रो जीवन जब हामी दिन्छौँ, येशू ख्रिस्टलाई जब हामी पुकारा गर्छौँ, उहाँले मात्रै हाम्रो जीवनको आँधी बेरीलाई अन्त पार्न सक्नुहुन्छ। केवल उहाँ मात्र हुनुहुन्छ जसले हाम्रो जीवनको आँधी बेरीलाई अन्त गरेर शान्त पार्न सक्नुहुन्छ। केवल उहाँमा मात्रै हामी विजय हुन सक्छौँ। केवल येशूले मात्रै हामीलाई विजय दिन सक्नुहुन्छ। उनीहरू समस्या आउँदाखेरि फर्किन खोजेन। मैले अस्ति वचन सुन्दै थिएँ, एकजना प्रिय प्रभुका दास, उहाँले यसरी भन्नुहुँदै थियो, पानी या प्रचण्ड पर्दै गर्दा चराहरू भिज्ने गर्छन्। चराहरू भिजेको कारण चाहिँ के हो भन्दाखेरि उनीहरू बादलभन्दा माथि जान सक्दैनन्। हामीले चिलको बारेमा हेर्नु हो भने जब पानी पर्छ त्यति बेला चिल बादलभन्दा माथि उड्छ, उसलाई त्यो पानीले भिजाउँदैन, त्यो आँधी बेरीले भिजाउँदैन, उसलाई हावाले उसलाई उडाउँदैन, ऊ बादलभन्दा माथि उड्न थालेको हुन्छ। प्रियहरू, आँधी बेरीभन्दा माथि हाम्रो येशू हुनुहुन्छ। हामी त्यो येशू सँगसँगै हिँड्न पर्छ। हालेलुया। कतिको तपाईँले आजको वचन बुझ्नुहुँदैछ? येशू तपाईँको साथसाथमा हुनुहुन्छ। धेरैचोटि हामी येशूलाई साथसाथ लगेर गइराखेका हुन्छौँ हाम्रो सेवकाई या हाम्रो मिनिस्ट्रीमा, तर हामी येशूलाई देखिराखेको हुँदैनौँ, हामी येशूलाई भन्न सक्दैनौँ। तर आज तपाईँले चिलको चाललाई लिनुपर्छ। चिलले जहिले पनि त्यो आँधीबेरीभन्दा माथि आफूलाई राख्छ। तपाईँ कहाँ हुनुहुन्छ मित्रहरू? तपाईँ त्यो आँधीबेरीमा हुनुहुन्छ भने, त्यो परिस्थितिमा हुनुहुन्छ भने, समस्याको आँधीबेरीमा हुनुहुन्छ भने तपाईँले येशूलाई जगाउनुहोस्। केवल येशू ख्रिस्टले मात्रै तपाईँलाई त्यो कुरोबाट बाहिर निकाल्नुहुन्छ। उहाँले 25 पदमा आएर उहाँलाई सोध्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिमीहरू सेवकाई गर्न निस्केका हौ। हामीले यो कुरा बुझ्नुपर्छ। आश्चर्यचकित भएर आपसमा भन्न लागि यिनी को हुन्? धेरैचोटि हामीले हामीसँग हुने येशूलाई चिनेका हुँदैनौँ। हामीसँग हुने येशूलाई हामीले राम्ररी बुझेका हुँदैनौँ। हामीसँग हुने येशूलाई राम्रोसँग नबुझेको कारणले गर्दा हाम्रो विश्वासमा ढलफल भइपठाउँछ। हामी त्यो विश्वासबाट तर्की जान्छौँ, हामी त्यो विश्वासबाट भड्केर जान्छौँ। प्रियहरू, म तपाईँलाई उत्साह गर्न चाहन्छु, जब आँधी आउँछ जब समस्या आउँछ, जब परिस्थिति आउँछ, जब सबै कुरो हुँदै जान्छ, त्यति बेला तपाईँले येशूलाई पुकार्नुपर्छ। येशू तपाईँको नजिकै हुनुहुन्छ। येशूले मात्रै तपाईँलाई छुटकारा दिनुहुन्छ। येशूले मात्रै तपाईँको सेवकाईमा तपाईँलाई विजय दिनुहुन्छ। येशूले मात्रै तपाईँको पारिवारिक जीवनमा तपाईँलाई छुटकारा गर्न सक्नुहुन्छ। येशूले मात्रै तपाईँलाई विजय दिनुहुन्छ। येशू मात्रै तपाईँको जीवनको आँधी बेरीमा शान्त पार्ने प्रभु हुनुहुन्छ। त्यो प्रभुलाई साथमा लगेर हिँड्नुहोस्। हालेलुया। समस्या आइपर्दा मानिसहरूसँग हात नफैलाउनुहोस्, येशूको अगाडि जानुहोस्। येशूको अगाडि गएर येशूलाई भन्नुहोस्, येशू मेरो प्रभु तपाईँ मात्रै हुनुहुन्छ जसले मलाई यो समस्याको आँधीबेरीबाट निकाल्न सक्नुहुन्छ, जसले मलाई यो समस्याबाट बाहिर ल्याउनुहुन्छ। आज पनि तपाईँ मेरो भरोसा हुनुहुन्छ, म तपाईँलाई पुकार्छु। आमेन। आज पनि म तपाईँलाई पुकार्छु, आज पनि म तपाईँलाई पुकार्छु, आज पनि म तपाईँलाई पुकार्छु। परमेश्वरले त्यही व्यक्तिलाई मन पराउनुहुन्छ। तपाईँलाई थाहा छ, जब यिनीहरू यो परीक्षाबाट पास भए तब यिनीहरू 26 पददेखि गेरासेनको भूत लागेको मानिस भएकोमा पुग्छन्। यो भूत लागेको मानिस, यिनीहरू फौज थियो, यो फौजको भूत थियो। अनि ऊ जङ्गलमा घुम्थ्यो, ओढारहरूमा दगुड्थ्यो। यसलाई मानिसहरूले बाँध्न सकेका थिएनन्। तपाईँ 26 देखि पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ। अनि उसलाई पक्रिन नसकेको कारणले गर्दाखेरि ऊ जङ्गल हुँदो, ऊ ओह्राड हुँदो नाङ्गै दगुर्ने कुद्ने गर्थ्यो। शैतानलाई थाहा छ त्यहाँ चाहिँ यिनीहरू सेवकाई गर्न गएको हो, त्यो ठाउँमा प्रभुको महिमा हुनेवाला छ भन्ने पनि उसलाई थाहा छ। त्यही भएर उसले तपाईँ र मेरो जीवनमा हामी सेवकाईमा या कुनै पनि कुरामा हिँड्दै गर्दाखेरि उसले हामीलाई परीक्षा ल्याउने गर्छ। मित्रहरू, म तपाईँलाई के भन्छु भन्दाखेरि जब उहाँहरू गेरासेनमा पुग्नुभयो त्यति बेला जब यो भूत लागेको मानिसलाई स्वतन्त्र पार्नुभयो। म पढिदिन चाहन्छु। उहाँहरू गेरासेनको प्रदेशमा आइपुग्नुभयो जो गालिलको पारिपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एउटा मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरू हुँदो बस्दथ्यो। त्यसले येशूलाई देख्यो र चिच्याएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के काम? बिन्ती गर्दछु, मलाई नसताउनुहोस्। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा गर्नुभएको थियो। त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो, त्यो पहरामा राखिएको थियो, त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धन तोड छिनालिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदो लैजान्थ्यो। येशूले त्यसलाई भन्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। नजिकको डाँडामा सुँगुरहरूको एक ठुलो बथान चरिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरेर उहाँले मन्जुर गर्नुभयो। अनि भूतहरू त्यस मानिसबाट निस्केर सुँगुरहरूभित्र पसेर त्यो बथान बिरालो पाखाबाट होरिँदै गएर तल झिलमा खसे र डुबेर मरे भनेर यहाँ भन्छ। यो सेवाकाई हो प्रियहरू हो। मानिसलाई स्वतन्त्र गर्न जाँदाखेरि तपाईँ र मेरो जीवनमा शान्ति आउँछ भनेर नसोच्नुहोस्। यो सेवकाई हो। जब सेवकाईमा हिँड्दै जाँदाखेरि, कसैलाई स्वतन्त्र गर्न जाँदाखेरि शैतानले ए स्याबास आइजा लैजा तेरो मान्छे भन्दैन। तपाईँ तयार भएर जानुपर्छ। तपाईँको जीवनमा समस्या ल्याइदिन्छ, तपाईँको जीवनमा प्रचण्ड आँधीहरू ल्याइदिन्छ, ताकि तपाईँको लक्ष्य र तपाईँको गन्तव्यबाट तपाईँ भड्केर जाओस्। त्यसै कारणले जब जे भएको थियो देखेर सुँगुर चराउनेहरू भागेर सहरमा गए र गाउँ हुँदै यो कुरा बताइदिए। अनि जे भएको थियो हेर्नलाई मानिसहरू येशूकहाँ आएर जुन मानिसहरूबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लाएर सधैँ मनको भई येशूका चरणमा बसिरहेका भेटाए। तिनीहरू भयभीत भए। देख्नेहरूले भूत लागेको मानिस कसरी निको भयो सो तिनीहरूलाई बताइदिए। गेरासेनसको आसपासका सबै गाउँका मानिसहरूले येशूलाई तिनीहरूका गाउँबाट गइहाल्नुहोस् भनी बिन्ती गरे, किनभने तिनीहरू ज्यादै भयभीत भएका थिए। यसकारण उहाँ डुङ्गामा चढेर फर्कनुभयो। तर जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसले उहाँको साथमा जान पाऊ भनी उहाँलाई बिन्ती गर्न लाग्यो। तर येशूले उसलाई यसो भनेर बिदा गर्नुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। हालेलुया। मजाको कुरो छ है प्रियहरू। सेवकाईमा हिँड्दै जाँदाखेरि धेरैचोटि हामीले मूल्य चुकाउनु पर्ने हुन्छ। आँधीबेरी आउँछ, समस्या आउँछ, धेरैचोटि भोकै बस्ने समस्या हुन्छ, धेरैचोटि थुप्रै कुराहरू हुन्छन्। अब घरको सबै समस्या नबताउँ होला, तर पनि प्रियहरू हामी लागिरहनुपर्छ। त्यो परिस्थितिमा हामीले येशूलाई पुकार्न पर्छ। येशू, मैले केही पनि गर्न सक्दिनँ, तर तपाईँले गर्न सक्नुहुन्छ। हामी केही गर्न सक्दैनौँ प्रभु, तर तपाईँले गर्न सक्नुहुन्छ। हामी केही पनि गर्न सक्ने खालको मान्छे होइन, तर तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो शक्ति र हाम्रो बलले होइन, तर परमेश्वरको शक्ति र बलले हो। हाम्रो ज्ञानले हामी केही गर्न सक्दैनौँ, तर येशू ख्रीष्टको शक्तिले सबै कुरो गरिन्छ। त्यसै कारण प्रियहरू, आज म तपाईँलाई के उत्साह गर्छु भन्दाखेरि नि, तपाईँहरूको सेवकाई होला, तपाईँहरूको योजना या येशू ख्रीष्टलाई विश्वास गर्दै गरेर त्यो जीवनको डुङ्गामा तपाईँ सफर गर्नुहुँदै होला, त्यति बेला तपाईँले येशूलाई पुकार्न पर्छ। जब येशूलाई पुकार्नुहुन्छ, येशूले तपाईँलाई छुटकारा गर्नुहुन्छ। आजको वचनबाट प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।